यहाँ हाम्रो सब सामानहरू।
ल चेलीहरू राम्रोसँग जानु होला है।
हुन्छ दाइ, हस् हुन्छ। हामीहरू अहिले यहाँ माथि आइपुगिसकेको हो। MUNDUMTRAIL।
It's me Biswas Aryang AK Hansi boy हरेका।
भर्खरै हामीले जाँड खाएको छौँ होइन, उकालो हिँड्दैछौँ। म तिम्रो यादमा तडपिरहेको छु प्रिय।
हाम्रो आजको वासस्थान आज हाम्रो यहीँसम्म।
हामी यता पनि छौँ।
Hello everyone, Sewa, welcome back to my new video. This is me Mamita. अनि तपाईँहरू सबैजना एकदम कुशल हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ हजुरहरूले मेरो बाहिर टाइटल थाहा पाइसक्नु भइसक्यो होला। अनि एकदम धेरै खुसी लागिरहेछ किनभने हामीहरू चाहिँ साल्पा सिलिचोङसम्म जाँदैछौँ। अनि के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो अलिक धेरै लामो हुन्छ होला कि, अनि त्यही भएर मैले चाहिँ पार्ट 1 2 गरेर लगाउँछु। सबै पार्टहरू हेरिदिनुहोस् अनि हामी सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नुहोस्। साल्पा सिलिचुङको यात्रा चाहिँ मेरो पहिला पनि भएको थियो, तर साल्पा पोखरीसम्म मात्रै म गएको छु, सिलिचुङसम्म म गएको छुइनँ। त्यही भएर योचोटि चाहिँ सिलिचुङसम्म नै जाने हो। अनि कस्तो हुन्छ हजुरहरूलाई भिडियोमा देखाउँछु। अनि अरू के भन्नु, त्यही हो। हामीहरू चाहिँ को को जाने भन्दाखेरि दाईहरू हुनुहुन्छ, धरानतिरबाट आउँदै हुनुहुन्छ भाइहरू, अनि यहाँबाट बहिनी र म छौँ दुईजना। अनि आज चाहिँ हामीहरू चखेवासम्म जान्छौँ। अनि भोलि चाहिँ बिहानै चखेवादेखिको मयु हुन्छ, मयुदेखिको उता उता कता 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 म सबै देखाउँछु तपाईँहरूलाई। यो भिडियो चाहिँ मेरो मयुसम्मको हुन्छ होला कि खै हेरौँ, मैले पार्ट पार्ट छुट्याएर गर्छु। अरू के भन्नु, यस्तै छ, एकदम इन्जोय गर्नुपर्छ हामी सँगसँगै। तपाईँहरू पनि प्लिज स्किप नगरी हेरिदिनु होला है त। ल के पनि वाचिङ। हा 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 गाइजहरू, अब म हिँड्छु। होस् गएँ ल मम्मी, ल ल ल बहिनी, हेलो हेलो। कहाँ हुने रहेछ है यो ब्याग चाहिँ? हामीहरू चाहिँ अब हिँडेको, हावा बेसी चलिरहेछ हौ। अहिले पछि पछि देखाउँछु बहिनी र म हिँडेको। अब चोकमा गएर गाडी चढेर जान्छौँ। यहाँ हाम्रो सब सामानहरू। अल्झाइ नराख बिर्सिदिन्छु जस्तै भइरहेछ हावा चलेर।
तपाईँको
4-5।
Sis please, sis please, sis please.
किन त्यसरी आउनु होला, खुट्टा अलिअलि दुख्यो भने होइन नरिकन आउनु होला है।
हुन्छ दाइ,
ल हस्,
खुट्टा दुख्ला अनुहार लुसेला, अब यो कुराहरू सबै
केही हुँदैन, साल्पा माङ सम्झिँदै जाने, तपाईँहरूलाई केही हुँदैन।
हाम्रो मनलाई समारेर ल्याइदिनु, चित्त ल्याइदिनु होला।
भइहाल्छ नि।
ल चेलीहरू राम्रोसँग जानु होला है।
हुन्छ दाइ, हस् हुन्छ।
तपाईँहरू राम्ररी जानु, सुलसम्म भए पनि।
हामीहरू चाहिँ अहिले अब चखेवाबाट उकालो लागेको, अनि यहाँनिर टिउ एउटा ठुलो टिउ किनेर गएको, किनभने भरे पानी खानुको लागि बोतल छैन हाम्रो चाहिँ सिस्टमहरू सबजनाले आफ्नो आफ्नो बोक्नु भएको छ नि त, अनि त्यही भएर हामीहरू पनि टिउै किनिदिएर बोकेको, जेसुकै होस् होइन। सानो थिएन रहेछ, मैले त यही ठुलै ल्याइदिएँ है, के हुँदैन। अनि अब हामीहरू चाहिँ यहाँदेखि जानुपर्छ। म अहिले चाहिँ भिडियोहरू गर्दिनँ, अब पहिलातिर नै गरिरहेको छु, त्यति बेला चखेवा दिनको त्यो भएर गर्दिनँ। अहिले म माथि माथितिर गर्छु, त्यहाँदेखि पछि गर्दा हुन्छ।
मरिगए माटैको सिरानी, माटैको सिरानी लाउने बहिनीलाई कराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार।
This is Maluwa Pokhari, I think.
देखा न यहाँ यत्रो ब्रेड देखाएर छु यार।
बस्ने ठाउँ त अनि भोलाहरूले कब्जा भयो।
म त भोक लाग्यो।
अब मयुङ पुग्नलाई हामीलाई करिब करिब 1 घन्टा
हामी चाहिँ अहिले करिब करिब 1 घन्टामा त बेसी लाग्छ। हामी चाहिँ धरानबाट
लाग्छ भन्ने कुरा। ए होइन, धोद्रे चाहिँ हामी 45 1 घन्टामा, 45 मिनट 1 घन्टा, त्यहाँदेखि मयुङ पुग्न चाहिँ कति लाग्छ, 2 देखि 3 घन्टा।
1 घन्टामा पुगिन्छ। तपाईँहरू पनि भिजिट गरिदिनु होला यो ठाउँमा, एकदम राम्रो छ।
बाटो एकदम राम्रो छ।
यो चाहिँ एउटा एडभेन्चर पनि हुन्छ तपाईँहरूको लागि। हामी पनि हुन त एडभेन्चरको लागि नै आएको, भारीहरू बोकेर।
हाम्रो फोन होइन त यार यो त।
उता देखो, अगाडि देखो, अगाडि त्यसलाई नै उता तपाईँ आउनु नि बिस्तारै।
आउँछु नि म नआएर हुन्छ यहाँ।
कस्तो दामी ठाउँ यार, यो ठाउँमा चाहिँ यता आएर बस्नुपर्ने क्या। हेर्नु न यो बाटोहरू,
हो,
यस रमाइलो ठाउँ छ।
होइन त्यही त यसो हेर्छु यहाँबाट म त जाने फर्केर हेर्दा त
ए ल हुन्छ, मेरो भ्लग गरिदिनु ल।
हामी चाहिँ हिँड्दा हिँड्दै हामी चाहिँ आफन्तहरूसँग पनि
हिजो बेलुका
अनि होइन अहिले यतै हुनुहुन्छ मामा?
भेटघाट हुने मौका मिल्यो होइन त।
सानो मुस्कान त्यसले लाग्यो।
मैले चाहिँ मेरो लागि चाहिँ बोकेरै आएको हुन्छु,
यो चाहिँ हाम्रो शिकार हो, शिकार।
आफ्नो लागि चाहिँ म
बोल्दै भिडियो बनाउनु पर्छ क्या, अनि मजा आउँछ।
मेरो सिद्धान्त चाहिँ के भन्नु, सिद्धान्त
तपाईँको परिचय के होला भनिदिनुहोस्। तपाईँको शुभ नाम?
हेलो, मेरो नाम गोपाल हाङखिम,
तेरा म
तपाईँ कहाँदेखि आउनुभएको?
म घर चाहिँ भोजपुर, अहिले चाहिँ म धरानबाट।
ठिक छ। यो कति दिनको लागि आउनुभएको थियो?
भोजपुरकै।
हुँदैन कि
अब नयाँ हो, कति दिन लाग्छ भन्ने ठ्याक्कै थाहा छैन, हिँड्दै जाउँ कति दिन लाग्छ।
हजुर।
धरानदेखि आएको, धरान फर्केर पुग्न लगभग हप्ता दिनकै हाम्रो।
के छ अनि यो ठाउँको विशेषता के छ, तपाईँले के बुझ्नु भएको छ? यसो हामीलाई सुनाइ दर्शकहरूलाई भनिदिनुहोस् न।
यो चाहिँ हामीलाई चाहिँ यो किराँतीहरूको उद्गम स्थल साल्पा सिटी चौकको दर्शन गर्न जाने मुख्य पदमार्ग, जसलाई चाहिँ मुद्दुम पदमार्ग भनेर नाम दिइएको छ।
हजुर। हजुर।
त्यो बाटो हुँदै हामी चाहिँ अब धेरै डाँडाहरू, गल्लीहरू, जङ्गलहरू चिचोल्दै चिचोल्दै लगभग पर्सिको दिनसम्म हामी साल्पा पुग्छौँ भन्ने, साल्पा पुगेपछि त्यहाँ दर्शन गरेर फर्किन्छौँ भन्ने हो हाम्रो उद्देश्य।
हजुर।
अनि यो चाहिँ एउटा के भन्नु, मनोरम क्षेत्र। मेरो लागि चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई एकदम जानु मन लागेको
ठिक छ। तपाईँको यो म देखिरहेको छु साथमा निकै राम्रो भारी पनि बोक्नु भएको रहेछ होइन? अहिले तपाईँले भने जस्तो एउटा पदमार्गको यात्रा गर्दाखेरि अब आउने नयाँ आगन्तुकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यात्रा गर्दा कसरी गर्दा ठिक होला, कहाँदेखि के छ
निस्क्यो कि
पदमार्ग
व्यवस्थापनदेखि सबै कुरा छोटो भनिदिनुहोस्
मान्छेसँग चाहिँ म त्यो
अरूको चाहिँ बारेमा थाहा भएन, यो
न।
मिल्दैन नि।
मुन्दुम पदमार्गको बारेमा चाहिँ
यो मान्छेले चाहिँ होइन बाटो पनि म हिँड्दिनँ
हजुर।
विशेष ध्यान दिनुपर्ने चाहिँ तपाईँको लागि यहाँ अत्यधिक हावा चल्ने र जाडो हुने भएकोले अलिक पातलो र न्यानो कपडा, साथमा
कि, बाटो हिँड्दा जोसँग हिँड्दिनँ यो मान्छे, जोसँग अनि अलिकति मिलेन भने त्यसलाई बोलाउँदैन,
पानी, यहाँ पानीको मुहानहरू भेटिँदैन,
किन बोलाएको
हजुर।
टाढा टाढा छ, पानीको अभाव हुनसक्छ। तपाईँहरू थर्मस या बोतलमा पानी चाहिँ बोकेर।
अफिस साइड लाग्दिने नि बाजेर के गर्नु, नराम्रो हुन्छ।
अर्को विशेष गरी ध्यान दिनुपर्ने कुरा, यहाँ बिचमा कहीँ पनि बस्ती पसल
केटीको मन परेन भने
हजुर।
हत्तपत्त हामीलाई भेटिँदैन, त्यसकारण खानेकुरा पनि आफूले व्यवस्था गरेर अनि ओढ्ने ओछ्याउने सहित अलिक स्ट्रङ भएर फिजिकल्ली मेन्टल्ली स्ट्रङ भएर आउनुपर्ने देखिन्छ।
आउँदैछ भने पछि।
अब भारीहरू बोक्नुपर्ने हुन्छ, यहाँको हाई एल्टिट्युडसँग एडजस्ट गर्ने क्षमता पनि राख्नु जरुरी हुन्छ। त्यही भएर
ठिक छ। यो दृश्यमा हामीलाई यो एकदम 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 सुन्दर दृश्य देखिरहेको छौँ।
मलाई गरौँ हो, म थाकेँ, मलाई भोक लाग्यो भन्ने कुरा चाहिँ घरिघरि यहाँको मनोरम दृश्यले बिर्साइदिन्छ। त्यति चाहिँ मान्नुहोस् तपाईँहरू।
साँच्चै नै, साँच्चै नै नेपाल निकै नै दृश्यको छ र यो भोजपुरको यो जुन यो हामी मुन्दुम पदमार्गको जुन यात्रामा छौँ, यो जुन डाँडाको दृश्य छ, यहाँबाट एउटा थकान जुन यात्रा गर्दा हुन्छ त्यो पक्कै मेटिने छ नै।
हामी चाहिँ अलिकति ढिलो आइएछ, अलिकति अगाडि आएको भए यहाँ चिमल गुराँस फुलेको फुलहरूको सौन्दर्यता पनि अवलोकन गर्न पाइने। अलिकति हामी चाहिँ सिजनभन्दा ढिलो आइएछ।
हुन्छ, म तपाईँसँग एकछिनमा आउनेछु। यहाँ हाम्रो अगाडि एकजना निकै अलिक थकित अवस्थामा देख्छु म। तपाईँको शुभ नाम के हो भनिदिनुहोस् न थोरै।
ए हजुर, सबैजना नमस्कार।
हजुर
मेरो शुभ नाम अतिक राई।
हजुर
स्थायी ठेगाना चाहिँ मेरो यहीँ नजिकै हो, तर पनि अलिकति स्वास्थ्यमा चाहिँ मेरो अलिक गडबड भएको कारणले अलिक हिँड्न अलिक सकिरहेको छैन, तैपनि हार मानेको छैन, गन्तव्य म पुग्नेछु।
हजुर, ल ठिक छ। एकदम जोसिलो भाइ मेरो अगाडि दुईजना छ, पालै पालो परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ सन्जुवाङ लिम्बू।
घर ठेगाना
जोसिलो पारामा दिनु पर्यो।
घर गलेको छ,
भएर चाहिँ दोषै छैन नि।
घर चाहिँ धरान।
सन्जु आङलिम्बु मेरो नाम भनेर
It's me Biswas Aryang AK handsy boy हरेका।
आमामामा, ठिक छ। ह्यान्सी भाइको घर चाहिँ कता पऱ्यो होला?
मेरो चाहिँ अब खास घर चाहिँ धनकुटा हो। अब बसाइ चाहिँ 7 वर्ष भइसक्यो धरान बसेको।
हजुर,
अब त लोकलै भइसक्यो धरानको।
यता पनि हुनुहुँदो रहेछ। तपाईँको पनि परिचय छोटो दिनुहोस्,
सबै भनिदेऊ न, घर जग्गा भनिदेऊ न भाइ।
घर चाहिँ 16 नम्बर जोर
के भनिदिनु पर्यो मैले?
आफ्नो परिचय छोटोमा।
सखुवा।
म अलौकिक, मेरो घर चाहिँ यतैतिर हो, यो टेम्के मयुम गाउँपालिका त्यो तलतिर केही प्लासगढीमा।
हजुर
धरानको के भनौँ, निकै लामो समय धरानमा सङ्घर्ष गरेर बसेको मान्छे अहिले चाहिँ अब सालपछिल्लो जोसम्म हिँडेका छौँ होइन।
हामी एकछिन बसिन्छ
ठिक छ। यात्रा निकै नै भएको छ। अन्तिममा अन्तिम वक्ताको रूपमा यहाँ हामीसँग अलिक
सिजनमा आएको भए यस्तो राम्रो।
उहाँ चाहिँ तपाईँ चाहिँ अब सुतेरै परिचय दिनुहोस्।
अझै के अरे उता मयङ डाँडा पुग्नु त 2 डाँडा कट्नु पर्ने रहेछ।
नमस्ते। भोटमुडामा।
हजुर, व्यक्तिगत नाम परिचय पाउँ न। हजुर हजुर
ए मेरो नाम पनन राई, घर रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7,
हजुर,
आमा चाहिँ खुट्टा उत्तानो पारेर सुत्दिने।
बासीखोला। म एकदमै पीडित,
के पीडित भन्नुभयो हजुर?
यो यात्राको सबैभन्दा पीडित व्यक्ति पनन राई भन्ने कुरा चाहिँ अहिलेको यात्राले जनायो कि क्या हो झन्डै। तर उठेँ म, केही छैन, तपाईँ बस्नुभयो ठिक छ, मैले हेर्दैछु, तपाईँ बस्दै हुनुहुन्छ, म उठ्दैछु, रमाइलो भएको छ।
ठिक छ ठिक छ, तपाईँ उठ्नुभयो, म पनि बसेँ है त। एउटा सानो कुरा
पानी खानु पाइएको छैन।
त्यही त, यहाँ मैले हाम्रो करिब करिब 6-7 जनासँग कुरा गर्दाखेरि उहाँहरूले एउटै गुनासो गर्नुभयो, यहाँ यात्राक्रममा अलिकति पानीको चाहिँ अभाव रहेछ, दुःख भयो भन्दै हुनुहुन्छ। के सुझाव दिन चाहनुहुन्छ?
सुझाव चाहिँ अब यो स्थानीय सरकारले हेर्नुपर्ने खासमा यो कुन चाहिँ कुन गाउँपालिका पर्छ, खोटाङ हो कि भोजपुर हो, तर खोटाङ रहेछ। यो स्थानीय स्तरबाट हेर्दै गर्दाखेरि पनि अब फेरि मानव सेवाको लागि त्यति सहजको विषय चाहिँ फेरि देखिँदैन, किनभने यो
हजुर
ए तपाईँ गाउँपालिका हो?
प्राकृतिक हिसाबले पनि चाहिँ।
यहाँ अधिकारी मान्छे यहाँ
ए अलौकिक सरको चाहिँ फेरि गाउँपालिका हो।
उहाँकै गाउँपालिका अरे।
ए म तपाईँलाई फेरि जोगाएर यहाँ बोल्दैछु।
त्यही भएर मैले मेरो घर यतै हो भनेर यो परिचय दिइसकेँ।
यहाँ पेल्नु पर्यो, पेल्नु।
ए अँ ठिक छ, म तपाईँ यहाँ चाहिँ फेरि तपाईँलाई जोगाएर गर्दैछु।
ल ठिक छ, ठिक छ।
अब प्राकृतिक भूबनोटको कारणले यो सम्भावना पनि छैन, तर यो जुन चाहिँ यो पथमार्ग हिँड्ने यात्रीले चाहिँ आफै व्यवस्थित गरेर व्यवस्थित भएर हिँड्दाखेरि चाहिँ अलिक राम्रो हुने रहेछ।
एकछिन त्यो सुतुङ्गै
हाम्रो पहिलो यात्रा त्यही भएर पनि अलिक हाम्रो यात्रा चाहिँ अव्यवस्थित जस्तो देखिन्छ, तर हामी सक्छौँ भन्ने हिम्मत गरिरहेछौँ। त्यति यसरी छ।
ठिक छ। पानी लगायतका अन्य केही अभाव तपाईँलाई लागेको केही मनमा यस्तो अलिक रचनात्मक सुझावहरू छ भनेदेखि?
रचनात्मक सुझाव चाहिँ अब मलाई नै सबैभन्दा बढी ठगेको हो कि भन्ने लागिरहेछ। यो टिममा यो ग्रुपमा सबैभन्दा मोटो चाहिँ मै छु कि जस्तो पनि लागिरहेछ फेरि होइन। त्यही भएर लडी लडी घस्री घस्री हिँड्ने कोसिस गरिरहेको छु। हजुर,
हस्, धन्यवाद।
धन्यवाद हजुर।
यो लाइभ हो भाइ, छोटो एउटा यो मिठो कुराकानीपछि हामी तपाईँहरूलाई एउटा
एकचोटि पानी हाल्नुपर्छ।
यो गुराँसको रुखको पनि थोरै अवलोकन गराउँदैछौँ र साथसाथै हामी सकेसम्म यो सुन्दर दृश्य देखाउने प्रयास गर्नेछौँ।
यहाँ पर, यहाँ अब आयो।
सायद तपाईँहरूलाई पनि यो ठाउँ देखेर निकै नै ऊ हुने नै छ। छेउमा गिटार लिएर बसिरहनु भएको छ भनेदेखि एउटा सानो
गीत गाउनु पर्ने।
हजुर
शब्द सबैसँगै समेट्दै वर्णन गरे तिमीलाई अलि अलि एकमकी अतालिँदै माया लाए तिमीसँगै।
सुन हेरौँ तिमी।
दुखाइ जाने दुखाइ गयो होला, सबै हो तोडी जाने कतैतिर जोड्यो होला, के अलि बढी माया
एकदम थकित अवस्थामा, थकित अवस्थाको महसुस। सधैँ भन्ने गाउने
सधैँ बेकाई विश्वासहरू नहुन्, आशाहरूले
होइन होइन, सुरक्षा बगाइको
आधी मात्रै आउँछ त नि।
जोडिदिने मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने मेरी माया
मेरी माया।
दृश्यमा हामीले एउटा सानो गीत सुन्यौँ र अब हामी एकतर्फ अघि बढ्दैछौँ। यो हामी निरन्तर लाइभमै जोडिरहेका छौँ, निरन्तर लाइभमै छौँ हामी अहिलेसम्म।
ठिकै छ। कस्तो आयो? ए राम्रै आउँछ।
ठिकै छ। एकजना यहाँ हामीसँग चौचौ लिएर बस्नुभएको व्यक्ति हुनुहुँदो रहेछ, उहाँको नाम के होला? तपाईँको नाम भनिदिनुहोस् न, नाम मात्र भनिदिनुहोस्।
मेरो नाम हिमा राई, घर बस्छु देउराली।
घर अनि ठिक छ, खाजाको रूपमा चौचौलाई लिनुभएको रहेछ।
हजुर,
कस्तो भइरहेछ यात्रा?
रमाइलो भइरहेछ।
तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबसेर तिमी जस्तो न्यानो तिमी जस्तै शीतल उनको स्वेटर।
फाइनल्ली हामीहरू अहिले धोद्रे आइपुगेको। सिस अलिक छिटो हिँड अगाडि सबजना। यस्तो छ हाम्रो टुर यहाँसम्मको, राम्रै भइरहेछ, रमाइलो भइरहेछ। यसो बिच बिचमा साङ्गीतिक माहौल पनि कतिरहेछ।
लाउँछौँ। यता छ हाम्रो आजको वासस्थान। आज हाम्रो यहीँसम्म।
हामी यता पनि छौँ।
पनन दाइ कस्तो भयो, कतिको थकान महसुस भयो?
म एकदमै थाकेको छु।
मेरो भ्लग यहीँ समाप्त हुन्छ है एउटा।
मेरो खास झोलाले अलिक गाह्रो बनायो।
हाम्रो
अब हामी उता घुमिसकेर फर्किसकेपछि चाहिँ ट्याक्क वाट्सएपमा एउटा ग्रुप बनाउनु पर्छ, फोटो भिडियो काचक कुचुक त्यहाँनिर।
हाम्रो पहिलो दिनको भ्लग चाहिँ यहीँसम्म मात्रै हो।
यहीँ समाप्त हुन्छ।
एकदम थाकेको छौँ हामी, खाना नै बनाउँछौँ, त्यही भएर हामी यो भ्लगलाई
के भन्नु भनेर लुगा
पढाइदिन्छु पछाडि भए पनि।
यहीँ अन्त गर्न चाहन्छौँ। एक तेरा एक मेरा।
भएन, जान्नु भएन तपाईँले। यस्तो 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 हो क्या, यस्तो यस्तो हेर्नु है, यस्तो हो क्या।
यो तिमीलाई नै भन्नु, भाइलाई अलिक प्रोत्साहन दिनु।
एक तेरा एक मेरा, दुई तेरा, दो मेरा एक तेरा।
दो तेरा
के हो मेरा तेरा?
यो तिमीले बोकिराख्नु।
हामीहरू आराम गरिरहेको छौँ अहिले।
गलेर
खाना पकायो, खाना पाक्यो, अनि दाईहरूले पकाउनुहुन्छ होला तरकारी चाहिँ छोडिदिएको।
यात्रा
खुट्टा दुखेर
कठिन छ।
साँच्चीकै। हजुर।
डबल भयो।
खानु पनि सानो खाइयो त।
Good night.